हेलो सबैजनालाई नमस्कार। मैले हिजो भिडियो बनाएको थिएँ अनि त्यो भिडियो पोस्टमा गरेकोमा चाहिँ धेरैजनाले हेरिदिनु पनि भएको रहेछ अनि धेरैजनाले चाहिँ काम गरेको छ भन्नुभएको थियो। अनि कतिजनाले चाहिँ कसरी पोस्टपोन चाहिँ गर्न सकिन्छ त नि भनेर सोध्नु भएको रहेछ। पोस्टपोन कसरी गर्न सकिन्छ भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई केही उपाय सिकाएको छु, सिकाउन गइरहेको छु है त। जो चाहिँ मैले आफैले पनि अप्लाई गर्थेँ र एक दुई दिन चाहिँ पोस्टपोन हुन्छ, धेरै दिन चाहिँ हुँदैन। तर त्यसले नै कामै गर्छ भन्ने पनि हुँदैन। त्यसको
दहीमा बेसार राखेर पनि खान सकियो है। यसले चाहिँ एक दुई दिन पर सार्छ, तर बिहान पनि बेलुका पनि खान पर्यो दहीमा बेसार राखेर। अर्को भनेको हाफ कागतीलाई मनतातो पानीमा राखेर नि खान सकियो। यस्तो हुन्छ। यसलाई चाहिँ बिहान बेलुका खानु होला, धेरै नखानु, फेरि धेरै खायो भने एसिडिटी बढ्छ। तर बिहान बेलुका खानु भने एक दुई दिन पर चाहिँ सर्छ।
यसले चाहिँ 100% सर्छ भन्ने चाहिँ अब ग्यारेन्टी लिन सकिँदैन, तथापि पुस चाहिँ गर्छ। त्यही पनि डक्टरको सल्लाह अनुसार अब पिल्स नै खान चाहनुहुन्छ भने त्यसले चाहिँ 100% हुने भयो। तर पिल्सले चाहिँ धेरै साइड इफेक्ट पनि गर्छ होइन। म आफैले पनि एक फेर चाहिँ मैले धेरै वर्ष अगाडि हो युज गरेको थिएँ र त्यसको 9 दिनसम्म लगातार युज पनि गरेको थिएँ। 14 दिनसम्म चाहिँ युज गर्नुहुन्छ भन्नुभएको थियो डक्टरले, त्योभन्दा धेरै चाहिँ हुँदैन भनेर उहाँहरूकै सल्लाहमा गरेको थिएँ। तर पछि मलाई एकदमै धेरै गाह्रो भयो त्यसरी पिल्सहरू युज गर्दा चाहिँ होइन। एक दुई दिनलाई चाहिँ अब युज गर्दा गाह्रो नपर्ला, तथापि होइन म नेचुरल्ली तरिकाले नै गर्छु भन्ने लाग्छ भने चाहिँ तपाईँको अब पिरियडको डेट जस्तै भोलि छ, पर्सि छ भने आजबाटै खान सुरु गर्नु होला। भोलि छ भने पनि आजबाट खान सुरु गर्नुभयो भने केही हदसम्म पछाडि सर्छ। अनि बेसार पानी पनि उमालेर पनि पिउन सक्नुहुन्छ है। बेसार पानी उमालेर पनि त्यसले पनि अलिकति पर सार्छ भनेर चाहिँ हाम्रो अब हजुरआमाहरूले त्यसरी भन्नुहुन्थ्यो। अनि मम्मीहरूले केही कार्यहरूमा छेकिन्छ कि भन्दाखेरि यसो गर न भन्नुहुन्थ्यो। अब हामीलाई कतिको घरमा त मान्दैनौँ, त्यस्तो छैन भन्ने छ, तथापि अब हाम्रो चाहिँ पिरियड हुँदाखेरि चाहिँ टिकाहरू लगाइदिनुहुन्न होइन। अनि अब हामी बुहारीहरू अनि टिका नलाइदिइसके पछाडि अब हामीले पनि जबरजस्ती गर्न मिल्दैन। हामीलाई पनि थाहा छ मेन्स्ट्रुएसन भनेको चाहिँ कुनै पाप होइन भनेर। तैपनि अब अग्रजहरूको अगाडि, बुढापाकाहरूको अगाडि त हामीले अब जिद्दी पनि गर्न मिल्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ यसरी पनि फलो गर्न सक्नुहुन्छ, अपनाउन सक्नुहुन्छ। अब तपाईँलाई कुन सही लाग्छ त्यही गर्नु होला। धेरै निम्बु पानी चाहिँ फेरि धेरै चाहिँ नखानु होला, त्यसले ग्यास्ट्रिकहरू पनि बढाउने गर्न सक्छ। बिहान बेलुका एक एक कप मनतातो पानीमा खानुभयो भने एक दिन दुई दिन डिले गर्छ। अब तपाईँको 16 गतेकै डेट छ भनेदेखि 15 अब अगाडि हुँदैन, ठ्याक्कै डेटमा हुन्छ भनेदेखि।